हेलो, नमस्ते। आजको भिडियोमा म तपाईहरुको समक्ष पदसङ्गति कसलाई भन्छन् भनेर चर्चा गर्न गइरहेको छु। तपाईहरु सन्चै हुनुहोला। पदसङ्गति भनेको के, वाक्यभित्र हामीले कसरी यसको काम गरिराखेको हुन्छौँ, यो के छ, यसको काम कतिखेर हामीलाई लाग्छन्। त उदाहरण स्वरूप तपाईले एउटा वाक्यलाई हेर्नुहोस्। राम खाजा खान्छ, सीता घर जान्छे, भाइ र बहिनी खेल खेल्छन्, हामी सहर जान्छौँ, त काम गर्छस्, ऊ सहर गयो, उनीहरू सहर गए, उहाँ आउनुभयो, दाजु घर जानुहुन्छ, कथा लेख्छन्। अब पदसङ्गति भनेको के हो? कुनै एउटा वाक्यमा कर्ता र क्रिया, कर्ता र क्रियाको कस्तो संयोग मिलिराखेको छ, यो दुईटैमा कस्तो सम्बन्ध देखाइराखेको छ, त्यो नै व्यक्त गर्नु के छ त पदसङ्गति। भन्नुको अर्थ जब हामीले एउटा वाक्य निर्माण गरिराखेको हुन्छौँ भने त हामीसँग कर्ता, कर्म र क्रिया जो साधारण नियम छ एउटा वाक्य निर्माण गर्ने बेलामा हामीले कर्ता, हुन त धेरै कुराहरू हुन्छन् तर मुख्य बिम्बहरू कर्ता, कर्म र क्रिया, यसरी हामी एउटा सकर्मक वाक्य निर्माण गर्नको लागि चाहिएको हुन्छ। हुन त अझै कुराहरू चाहिँ यसभित्र पर्छन् तर मुख्य भूमिका चाहिँ कर्ता र क्रिया। अब कर्ता कस्तो छन् त्यही आधारमा हामीले क्रियालाई संयोजन गरिराखेको हुन्छ, अथवा हाम्रो व्याकरणले जो नियम दिएछन् त्यो नियम हामी कर्ता र क्रियाको बीचमा लागू गर्छौँ। कर्ता यदि एक वचन छ त क्रिया पनि एक वचन, कर्ता यदि स्त्रीलिङ्गी छ त क्रिया पनि स्त्रीलिङ्गी, पुरुषको आधारमा यदि ऊ एकमा छन् त एकै वचनमा हुन्छन्, बहुवचनमा छ भने बहुवचन हुन्छन्, यदि आदर छ आफूभन्दा ठुला छ भने आदर हामी गर्नु। त्यसै गरी कहिलेकाहीँ सामान्य आदर गर्दाखेरि व्याकरणको सिद्धान्त आधारमा एउटा पुरुष भएपछि एकै वचन लागे पनि यस्तो पनि हुन्छ, यदि हामी सामान्य आदर गरिराखेको छौँ भने त पुरुष वचनको दृष्टिकोणले यो एक वचन भए पनि यसमा चाहिँ छन् जो बहुवचन क्रियामा प्रयोग हुन्छन् त्यो चाहिँ हामी लगाएर यसलाई सामान्य आदर गरिराखेको हुन्छौँ। त्यसै गरी यस वाक्य सबै वाक्यहरूमा हेरिदिँदाखेरि के देखा पर्छन् भने कर्ता कस्तो छन् त्यस आधारमा हामीले क्रियालाई राखिराखेको हुन्छौँ। कर्ता र क्रियाको मुख्य भूमिका नै अथवा कर्ता र कर्ताको आधारमा क्रिया अथवा क्रियाको आधारमा कर्तालाई नै संयोजन गर्नु नै के छ? पदसङ्गति। त्यसैले यसको यदि तपाईँ परिचय दिन खोज्नुहुन्छ भने त पदसङ्गति भनेको के त? कर्ताको आधारमा क्रिया राख्नु, सर्टकट, साधारण। अनि कर्ता हामी के के मिलान गर्ने, कर्ता र क्रियाको संयोजन गर्दाखेरि के के कुरालाई ध्यान दिने त मुख्य कुरा हाम्रो हुन्छन् कुन कुन कुरा कर्ता र क्रियामा हामीले मिलान गर्दाखेरि कर्ताको अथवा तपाईँ क्रिया नै राखिराख्नु भएको छ भने के त कर्ता राख्दाखेरि लिङ्ग, वचन, पुरुष र आदर, यी चारवटा कुरालाई तपाईले ध्यानमा राख्नै पर्छ। जब तपाई कुनै एउटा वाक्य निर्माण गरिराख्नु भएको छ भने त हाम्रो वाक्य सही होस्, शुद्ध होस्, व्याकरणको दृष्टिकोणले त्रुटि नभइदियोस्, त्यस आधारमा सङ्गति मिलान गर्दाखेरि लिङ्ग, वचन, पुरुष र आदर तपाईले आउनै पर्छ। जबसम्म यो आउँदैनन् भने त नयाँ सिकारू विद्यार्थीहरूले एउटा वाक्य, सामान्य वाक्य पनि उसले निर्माण गरिराखेको बेलामा उसको वाक्यहरू त्रुटि भइदिनुको कारण अन्तर्गत यही हुन्छ, उसले कर्ता र क्रियाको संयोजन मिलाइराखेको हुन सक्दैनन्। कहिलेकाहीँ उसले लिङ्ग र वचन र पुरुष र आदरहरूको आधारमा ख्यालै गरेको हुँदैन। कर्ता केही राख्छन्, क्रिया केही राखिदिन्छन्। जस्तै म उदाहरण स्वरूप एउटै यसरी नै गरेँ भने म सहर जान्छौँ, यदि म यसरी लेखिराखेको छु भने हुन त मेरो एउटा वाक्य निर्माण भयो, कर्ता पनि भयो, यसमा कर्म पनि भयो, क्रिया पनि भयो, तर संयोजन भएन। अब प्रथम पुरुषको एक वचन म र तर यहाँ क्रियामा चाहिँ हामीले छौ जोडिदियो, जो बहुवचनको लागि प्रयुक्त हुन्छन्। त्यसैले यो दुइटैको के भयो सम्बन्ध, दुइटैको मिलान म्याचुअल सही राम्रो तरिकाले भएन। त्यसैले यस्ता वाक्यलाई के भनिन्छन्? त्रुटि मानिन्छन् र यो नयाँ सिकारू विद्यार्थीहरूमा देखा पर्छन्। त्यसै कारणले हामीले पद सङ्गतिलाई पनि जान्नुपर्छन् र पद सङ्गति जान्नको लागि तपाईले यति कुराहरूलाई बुझ्नै पर्छ। लिङ्ग के हो, वचन के हो, पुरुष के हो, आदर के हो र लिङ्ग, वचन, पुरुष, आदर आधारमा कस्तो क्रिया दिने, के क्रियापदहरू निर्माण गर्ने, ती सारा कुराहरू जानेपछि तपाईँ पद सङ्गति पनि सम्हाल्न सकिहाल्नुहुन्छ र तपाईँको लेखेको एउटा वाक्य सही हुन्छ। त आजको यो भिडियोमा मैले सानो भिडियो, धेरै यसको नियम त के भनौँ, अब यसको नियम पदसङ्गतिको नियम अन्तर्गत पढ्न जाँदाखेरि हामीलाई लिङ्ग, वचन, पुरुष र आदरको छुट्टै छुट्टै नियमहरूलाई ध्यानमा राख्नुपर्छ। त्यसपछि मात्रै हामी यो सङ्गतिलाई मिलान गर्छौँ। तर यो भिडियोको माध्यमबाट सङ्गति भन्नाले के हो त कर्ताको आधारमा क्रियाको संयोजन गर्नुहोस्। लिङ्गको आधारमा अब लिङ्ग छ, अब जस्तै यो पुलिङ्ग छ भने यो पनि पुलिङ्ग, स्त्रीलिङ्गी छ भने यो पनि स्त्रीलिङ्गी, पुरुषको यो एक वचनमा छ भने यो पनि एक वचन, यो बहुवचनको कर्ता राखेको छु भने क्रिया पनि बहुवचन। यहाँ दाजु आफूभन्दा ठुला छन्, हाम्रो धर्म संस्कृतिले सिकाएपछि हामी आफूभन्दा ठुलालाई आदर गरेर नै बोलाउँछौँ, त हाम्रो क्रिया पनि त्यस्तै जानुहुन्छ भन्ने छ भने साधारणमा सामान्य आदर पनि कहिलेकाहीँ हामीलाई जरुरी पर्छ। अब राम छ तर उसले कर्ताको एकै वचनमा छन्, तर हामी उसलाई यदि सामान्य आदर प्रस्तुत गरिराखेको छ भने त्यस अवस्थामा पनि हामी यसरी क्रियालाई मिलाउँछौँ। त यी यति कुराहरू भन्दै आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो भने सल्लाह सुझाव दिँदै म यो भिडियोलाई यहीँ रोक्छु। धन्यवाद। हस्त।